तपाईँले के भन्नुहुन्छ हैन, जन्मदै राजा हुने वृद्धको जन्मेको देश कर्मले ठुलो हुनुपर्छ, जन्मले होइन भन्ने देश। अर्को कुरो मैले त्यही कुरा चाहिँ प्रमाणित गर्न के जन्मले नै ठुलो हुन्छ भनेर मैले कर्मले पनि ठुलो हुन्छ होला, लु त जन्मले त मान्छे समान हुन्छ भनेर मैले यो देशमा म दाइ साँची हुनुहुन्छ, देशभरिको सबैभन्दा नालायक बच्चाहरू खोलामा फालिएको, सडकमा फालिएको, 5 वर्ष 10 वर्षसम्म स्कुल पठाएको, एक अक्षर नजानेको, अहिले त के रहेछ यसको खराबी भन्दा त खराबी त उसको त होइन, खराबी त बाउआमाको जसले जन्म दियो मोज मस्ती गरेर त्यसपछि कर्म दिनु जानेन, शिक्षकको जसले जागिर मात्रै खायो, अनि त्यसपछि सरकारको जसले केवल भोट जितेर मात्रै के अरे ठालु मात्रै हुने, अनि समाजको केवल अन्धकारमा भोट दिएर बस्ने। यो समस्या देखेर मैले भने हेरौँ त कस्तो हुन्छ भनेर यो बच्चा सडकमा फालिएको कथा सुन्नु पनि बाउ एउटा बिहा गरेको चुटाचुट गर्ने कि अब आमा यतापट्टि शङ्का गर्ने बाउले, अनि त्यसपछि अर्को पहिल्यै चाहिँ व्यवस्था गरेर आफू आफू लागे। तिनजना बच्चा बिजोग हुँदा एउटा बिचरा त्यो ड्राइभर, पहिलो महिला ड्राइभर नेपालको ट्याक्सी ड्राइभर माला भनेर मेरो नाम सुनेछ, कसले बताइदियो होला, अलिकति म त्यस्तै थिएँ, त्यहाँ यस्तो गर्छ त्यो मान्छे एकदम राम्रो छ भनेपछि तिनले मलाई फोन गरेर म चिन्नुहुन्न, म यस्तो यस्तो भनेपछि त्यो त ऊ पनि इतिहास रहेछ, पहिलो ट्याक्सी ड्राइभर रहेछ भनेपछि ल को को छ भनेर हेर्नु गएँ, हेर्दा त बिजोग छ। यसो हेरेँ, ल ठिकै छ नि त प्रयास गरौँ भनेर एउटा सानो कथा मात्रै, यस्तो त मैले 200-300 400-500 हजारौँ गरिसकेर पनि के प्रमाणित भयो भने जन्मँदाखेरि मान्छे खराब हुँदैन। उसलाई के चाहिँ अवसर, सिक्ने अवसर कसरी दिन्छ, उसको सिक्ने चाहना के छ, क्षमता के छ, त्यो क्षमता र चाहना पुरा गर्न सक्यो र उसलाई जवाबदेही बनायो भने हुन्छ भनेर 20 वर्षमा चाहिँ अहिले देखाएको। अहिले हाम्रो यो पाठ्य पुस्तक छ, घोका आएर केही पनि हुँदैन, घोकन्ते विद्या सेवन्ते खेती के के भन्छ नि, सबै वास्तवमा सेवा नै हो। त्यसकारण म आज पछि आएर कुरा गरौँ न तपाईँहरूसँग धेरै धेरै।